नेपाल र बंगलादेशसँगको व्यापार घाटा न्यूनीकरण गर्ने 23वटा विषयमा काठमाडौँमा विस्तृत छलफल भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। बंगलादेशसँग विद्युत व्यापार, विद्यार्थीका लागि भिजा सहजीकरण, कार्गो बोक्ने सवारी साधन, बन्दरगाह प्रयोग, धागो निकासी लगायत 23 विषयमा छलफल चलिरहेको मन्त्रालयले जनाएको छ। वार्तामा नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 15 जनाको टोली र बंगलादेशको तर्फबाट सहसचिवकै नेतृत्वमा 7 सदस्यीय टोली रहेका छन्। नेपाल र बंगलादेशबीच व्यापार अभिवृद्धिमा टेवा पुर्याउने उद्देश्यले दुई देशबीच वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठक जारी रहेको आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले बताए।
Nepal attaches great importance to its close bilateral relationship with the government and people of Bangladesh and want to take it in new heights by enhancing trade, transit, connectivity and investment for the benefit of the people of both of the countries. In the meantime, Nepal expressed its happiness and would like to congratulate Bangladesh for her efforts for graduation from LDC as well.
काठमाडौँदेखि ढाकासम्म सीधा बस सेवा सञ्चालनका बारेमा पनि बैठकमा छलफल भएको छ। निकै ठूलो संख्यामा नेपाली विद्यार्थीले बंगलादेशमा अध्ययन गरिरहेका छन्। सीधा बस सेवा सञ्चालनसँगै नेपाली विद्यार्थीलाई आवत जावतमा सुविधा पुग्ने बताइएको छ। यसैगरी नेपाल बंगलादेश कार्गो ढुवानीका बारेमा पनि छलफल हुने सहसचिव ढकालले जानकारी दिए।
We have yet to reach agreement on regulation of motor vehicles, passenger traffic, Dhaka-Kathmandu bus service. In this context of increasing mobility of students, business persons and ordinary citizens in this country, it is important for us to reach agreement to ease the movement of our people. Similarly, we have not been able to finalize MOU that foster support between DFTQC and Nepal, DFTQC Nepal and Department of Food Safety on SPS measures.
नेपालको पूर्वी भागबाट बंगलादेशमा हवाई सेवा सञ्चालन गर्ने गरी एयर रुटका बारेमा पनि प्राविधिक समितिमा छलफल भइरहेको छ। वार्ताका क्रममा केही विषयलाई अन्तिम रूप दिई द्विपक्षीय समझदारी एओयू को मस्यौदालाई अन्तिम रूप दिइने तयारी भइरहेको समितिले जनाएको छ। बंगलादेशसँग सन् 1976मा 4वटा बन्दरगाह प्रयोग गर्न पाउने गरी सम्झौता भएको थियो। हाल नेपालले फुलबारी बन्दरगाह मात्र प्रयोग गर्न पाएको छ। अन्य बन्दरगाह प्रयोग सहज छैन। बंगलादेश र नेपाल दुवै विकासशील राष्ट्र भएकोले स्वदेशी उद्योग संरक्षणका लागि विभिन्न सेफगार्ड उपाय अवलम्बन भइरहेको छ। वार्ता टोलीका बंगलादेशका प्रतिनिधि सारिफा खानले पनि नेपाल र बंगलादेश बीचमा हुन सक्ने व्यापार सम्बन्धित गतिविधिलाई सहकार्य गरी अगाडि बढ्नुपर्नेमा जोड दिएकी छिन्।
We have similar culture, we have connectivity and other things, but still we could not take our trade to that level. And we have already taken at the long number of decisions, both at the Commerce Secretary level meeting as well as our working group meeting. But with the deep frustration, you already mentioned that we could not move forward in many of the issues. But I would also like to assure, let's don't look at the back, look forward. Let's work together how we can, whatever time we have lost, let's try to cover up that. Let's work together, see how we can expedite the process so that we are not lagging behind.
बैठक मंगलबारसम्म चल्नेछ। दुई देश बीचको आर्थिक तथा व्यापारिक गतिविधिलाई आपसी हितमा केन्द्रित रही सहमति हुनु फलदायी नै हुने विश्वास गरिएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।